अथ द्वाविंशो अध्याय, सप्तर्षि व्रतोपदेश उपाख्यान।
अब सबै श्रोताले एक चित्त भएर कथा सुन्नुहोला। हामी हरेक दिन 5 बजे नयाँ अध्याय प्रसारण गर्नेछौँ। हामीसँग सधैँ साथमा रहनुहोला।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोग त्यसै बखत ठूलो हावाहुरी चलेर रूखको हाँगो भाँचियो र दुवै वृक्षबाट लडेर मरे। यता शिवशर्मा र गोमा ब्राह्मणी डोलेहरूसित जाँदा जाँदै निकै पर पुगेपछि एउटा तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सबैजना सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला लुटेराहरू आए माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै लुटेर लगे। डोलेहरूले भने, हे गोमा, नरो, थाकेका हुनाले हामीलाई पनि साह्रै निद्रा परेछ, यस्तो नजाति भयो। डोलेहरूले यति भनेको सुनि गोमा भन्दछिन्, हे डोलेहरू, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर म के खान दिउली? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफआफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफूल खाई त्यहाँबाट ठूलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अल्पत्र परिन्। अतः शिवशर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफूल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफूल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाई लगे। पर्वतको फेदीमा पुगेपछि शिवशर्माले फलफूल टिपेर खान दिए अनि चन्द्रज्योति नगरको बाहिर पुर्याएर, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै त्यही एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए र गोमा घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, तिमी गर्भवती छौ, हाम्रो घरमा सम्पत्ति छैन, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर भिक्षा मागी ल्याउँछु भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेको? फेरि तपाई वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरूकहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, कहीँ पनि जाने मन नगर्नुहोस्। शिवशर्मा फेरि भन्दछन्, हे स्त्री, कर्म नगरी हुँदैन, एक महिनामा त म आइपुगिहाल्छु, तबसम्म खान नपुगे नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस भनी शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। केही दिनको बाटो हिँडेपछि गंगाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ एक दम्पति बसेका थिए। त्यहाँ शिवशर्माले नारायणी गंगा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफूल देऊ भनी मागे। शिवशर्माको कुरा सुनि ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि शिवशर्माले म चन्द्रज्योति नगरको शिवशर्मा नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्भवती हुनाले कर्म गर्ने सम्पत्ति जुटाउन भिक्षा माग्न भनी हिँडेको भने। अनि ती वृद्ध ब्राह्मणले आफै टिपेर लैजाऊ भनी वृक्षको रूख देखाइदिए र ती शिवशर्मा आफै वृक्षमा चढी फल टिप्न लागे। संयोगले रूखको हाँगो भाँची शिवशर्मा रूखबाट लडेर मरे। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखि भन्नुभयो, हे ईश्वर, लोगा मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सदा रहेछन्। हेर्नु, सुखमा बसेकी त्यो गोमालाई छलले ल्याएर गर्भवती तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सबै समयको चक्र हो। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर।
त्यसपछि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले छोराको नामकरण गराइन् र नाम नवराज भयो। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठूलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। एक दिन गोमा यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। हजुरहरूका दयाले जिन तिन बाँचिरहेकी छु। अब त्यसको व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफआफ्नो श्रद्धाले जो सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारी नवराजको व्रतबन्ध गरिदिइन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। समय बित्दै एक दिन नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदिउँ। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, विवाह कसरी गर्ने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ। यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई हजुरहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री तयार गरिन् र वरुणपुर गई कन्या मागे। अनि असल दिनमा लगन ठहराए अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर गएको बेलामा तिनका मित्रहरूले भने, हे नवराज, तिम्रा पिताको नाम के हो? यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरा हुँ? मेरा पिताको नाम के हो अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैं अविरल आँसु बगाउँदै रुन लागिन् र एकछिनपछि भनिन्, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। माता गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए कहाँ बसेका छन्? म गई पत्ता लगाएर आउँछु, मलाई आज्ञा दिनुहोस्। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछिन्, हे नवराज, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ। अब तैले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि एक्लै हुन्छे, यसकारण कहीँ पनि जान्छु नभन। माताले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, छोराको पहिलो र ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरा भएर पितृको उद्धार गर्दैन भने त्यो जबसम्म पृथ्वीमा जन्मिनु व्यर्थ छ। अतः म गर्भमा छँदै गएका मेरा पिता मरिसके कि जीवित छन्, त्यसको निधो मैले नगर्छ कसले गर्छ? मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथमा लिएर आउँछु। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे नवराज, त धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाइस् भनी आशीर्वाद दिइन्। नवराजले दण्डवत प्रणाम गरी चन्द्रावतीलाई अहराउने कुरा अहराए पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा नारायणी गंगाको तटमा त्यही ऋषि दम्पतिका आश्रममा पुगे। त्यहाँ वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई भेटे अनि ती वृद्धले सोधे, तिमी को हौ? यहाँ के कामले आयौ? नवराज भन्दछन्, म नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण आजसम्म घर फर्केनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। हजुरहरूले देख्नुभयो कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, धेरै पहिला भिक्षा माग्न आएका चन्द्र ज्योति नगरका एक वृद्ध ब्राह्मण यहाँ आएका थिए। आफ्नो नित्य पूजा गर्न फलफूल टिप्न त्यस परको वृक्षमा चढेका थिए। दैव संयोग त्यो वृक्षबाट लडेर मरे। हाडखोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर।
यति यी वृद्ध ब्राह्मणले भनेको सुनि नवराज त्यस रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडदेखि, हे पिता, मेरै निम्ति माग्न आएका मेरो मुखै देख्न नपाई प्राण दियौ, यो कुरा आमालाई कसरी सुनाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाड बटुली गंगा गएर क्रिया गरिसकी अब घर जाउँ भने सम्पत्ति छैन। यो समाचार सुनेर माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण बरु यतै चाकरी गरेर केही द्रव्य लिएर मात्रै घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। उता नवराज हिँडेका केही दिनपछि चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खाने अन्न पनि छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। म केही दिन माइत जान्छु, छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन भनी माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म सानै हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि परदेश गएका आजसम्म फर्केनन्। छोरा पनि कता गयो, बुहारीले पनि छाडेर गई। हे जगदीश्वर, मैले जानिन, क्षमा गर्नुहोस्। हे शम्भु, अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाई रोई कराई गर्न लागिन्। यो कुरा उता कैलाशमा पार्वतीले चाल पाएर महादेवलाई बिन्ती गर्नुभयो, हे नाथ, गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकी चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छे, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ भनी बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनेर मर्त्यमण्डलमा पुगे। चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ गोमा नामकी महिला कहाँ बस्छिन् भनी सोधे र गोठालाहरूले ती ब्राह्मणी साह्रै कष्टमा छिन् भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिरामा बसाली। हे ऋषिश्वर हो, म यस्ती दुखीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा हवस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 जात जातका फूल तयार गरी गंगा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, धूप दीप र नैवेद्य लिई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा भन्ने कोही नभए आफै भन्नु। त्यसपछि जुन इच्छाले व्रत गरेको छ मेरो कामना सिद्ध हवस् भनेर अर्घ्य दिई जप, ध्यान, स्तुति गर्नु। सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैं मुखमण्डल भएकी, नाना अलंकार पहिरी सिंहासनमा बसेकी, खड्ग, चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर 108 पटक यस मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमंगले तव प्रसादात् देवेशी व्रतम पूर्णम तवाज्ञया। यति गरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ। गोमाले मनमै आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती दुखीका घरमा केही छैन, केले आतिथ्य गरौँ? म केही किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडी आफूहरू बसेको पिरामुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माधव महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्यायः।
उपनयतु मङ्गलवा सकल जगन्मङ्गलाय श्रीमा दिनकर।
किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदाशतम्। तत्प्रेव गङ्गा यमुना चत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।
समस्त श्रोताहरूले पुस्तकमाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।